तपाईँले हेर्नुहोला, यसपालि कतिपय टिचरहरूले कुटाइ खानेवाला छ। ए फलानले जाँच्यो, त्यसले फेल गरिदियो, उसको पास मार्क्सको 50% भन्दा लेखेको छैन, नलेखेको मान्छे त्यो टिचरले नम्बर दिँदैन। तर के हो भने कतिपय विद्यार्थी अभिभावक चाहिँ फलानुले नै फेल गरिदियो, हाम्रो सर्टिफिकेट बिक्री भएन, हाम्रो परीक्षालाई उनीहरूले राम्रोसँग लिएनन् भने त्यसको परिणाम के हुन्छ? मेरो मास्टर 7वटा छ, ब्याचलर 18 छ, +2 छ। अहिले विद्यार्थी कम हुँदा पनि 4000 प्लस स्टुडेन्ट छ। त्यो किसिमको इन्फ्रास्ट्रक्चर छ। म 5500 स्टुडेन्टसम्म पढाउन सक्छु, त्यो क्षमता मसँग छ। हाम्रो विद्यार्थीहरू, हाम्रो अभिभावकलाई हाम्रो शिक्षाप्रति विश्वास भएन। निजी क्षेत्रमा तुलनात्मक रूपमा सरकारी क्षेत्रभन्दा राम्रो पढाइ हुन्छ, त्योभन्दा ठुलो चाहिँ राम्रो केयर हुन्छ। मेरो बालबच्चालाई स्कुल कलेजले राम्रोसँग हेरचाह गर्छ। धेरैको सोच चाहिँ के हुँदो रहेछ भने विदेशमा पिआर कसरी लिने, सिटिजनसिप कसरी लिने, त्यो पढ्न गएको छैन, विदेशी नागरिक बन्न गएको छ। म मेरो क्षेत्रमै काम गर्छु र आफ्नो एक्सपर्टिजम चाहिँ आफ्नै क्षेत्रमा काम गरेर म चाहिँ रिजल्ट निकाल्छु भन्ने वातावरण बनाउनु पर्यो। यहाँको युनिभर्सिटी शिक्षामा के न पुग्दैन भन्दाखेरि यहाँ त त्यो क्लास हामीले 1 घन्टाको क्लासको परिकल्पना गरेका छौँ। कतिपय सरकारी कलेजमा 40 देखि 50 मिनटको क्लास छ, किनभने स्पेस नभएर। यदि साँच्चीकै हामी 5 दिन गर्छौँ भने हाम्रो सिलेबस चाहिँ घटाउनुपर्छ। त्यो सिलेबस घटायो भने हाम्रो सिकाइ उपलब्धि पुग्छ त? त्यो पक्ष पनि हामीले हेर्नु पर्यो।
दर्शकवृन्द नमस्कार, शिक्षा संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रश्मिता गिरी। दर्शकवृन्द, शिक्षा संवादमा हामीले विभिन्न कलेजका प्राध्यापकदेखि लिएर शिक्षाविदहरूसँग कुराकानी गर्ने गरेका छौँ। आज यसै सन्दर्भमा मसँग हुनुहुन्छ गोल्डेन गेटका सिइओ रमेश सिलवाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
हस्, धन्यवाद।
जस्तै अहिले निजी क्षेत्रको एकदमै व्यापक चर्चा भनौँ न, चर्चा नै छ, अलिकति मान्छेले माग पनि छ, तर यो निजी क्षेत्रको आवश्यकता चाहिँ किन अहिलेको सन्दर्भमा?
अब हाम्रो संविधानले पनि तीन थरी अर्थतन्त्रको परिकल्पना गरेको छ। एउटा सहकारी, एउटा निजी र एउटा सरकारी, होइन? तीन खम्बे अर्थनीति भनेर व्याख्या गरेको छ। यो किन गर्नु पर्यो भने राज्यले मात्रै सबै कुरो पुर्याउन सक्दैन। राज्यले त नीति नियम बनाउने र त्यसलाई फेसिलिटेट गर्ने हो। हामीले नेपाल मात्रै होइन, विदेशमा हेऱ्यौँ भने पनि राज्य नियन्त्रित शासन भएका ठाउँहरूमा पनि क्रमशः निजी क्षेत्रलाई ओपन गर्दै गयो। निजी क्षेत्र भनेको सरकारको चाहिँ प्रतिपक्ष होइन। अब सामुदायिक क्षेत्र, सहकारी क्षेत्र पनि सरकारको प्रतिपक्ष होइन, यो सरकारको सहयोगी र परिपूरक क्षेत्र हो। राज्यले गर्न नसकेको क्षेत्रमा निजी लगानीकर्ताहरूले रिस्क बियर गरेर गर्छन् भने त्यो जुनसुकै क्षेत्रमा पनि मुलुकको निम्ति हितकारी रहन्छ। एउटा पाटो त्यो। दोस्रो तपाईँले उठाउनुभयो शिक्षा क्षेत्रको चाहिँ के हो त भन्दाखेरि अहिले हामीले एउटा कुरो हामी क्लियर हुनुपर्छ। विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा अहिले 52% चाहिँ निजी क्षेत्रका कलेजहरू छन्। 38% विद्यार्थी निजी क्षेत्रले ओगटेको छ। आधारभूत र माध्यमिक शिक्षालयमा 34% विद्यार्थी अहिले निजी क्षेत्रले ओगटेको छ। 11-12को शिक्षामा 45% निजी क्षेत्रले ओगटेको छ। सिटिभिटी अन्तको हेर्नुभयो भने 93.5% निजी क्षेत्रले ओगटेको छ। इन्जिनियरिङ, मेडिसिन, एग्रिकल्चर, फरेस्ट्री लगायत टेक्निकल विषयहरूमा हामी हेऱ्यौँ भने 80 भन्दा बढी निजी क्षेत्रले ओगटेको छ। त्यस्तै गरी +2 अन्तर्गत नै साइन्स एन्ड टेक्नोलोजीको क्षेत्र र म्यानेजमेन्ट क्षेत्रमा निजी क्षेत्र हाबी छ। यो किन हुन आयो भने राज्यले सबै कुरा गर्न सम्भव छैन, त्यही अनुसारको बजेट छुट्याउनु पनि छैन। त्रिभुवन विश्वविद्यालयमा अहिले हेर्ने हो भने जम्मा 62वटा मात्रै आङ्गिक क्याम्पस छ। आङ्गिक क्याम्पसको सङ्ख्या घटेको छ, निजी क्षेत्र र समुदायको बढेको छ। भनेपछि के त, यदि त्रिभुवन विश्वविद्यालय र अरू विश्वविद्यालयहरू योग्य र सक्षम भएको भए सबै हिसाबले भौतिक पूर्वाधारको, लगानीको, सबै हिसाबले योग्य र सक्षम भइदिएको भए उहाँहरूले पनि त त्यसलाई फराकिलो बनाउनुहुन्थ्यो होला नि। त्यसैले यो आवश्यकता परिपूर्ति गर्नुको निम्ति निजी क्षेत्र आयो। दोस्रो चाहिँ निजी क्षेत्रको एउटा ब्युटी छ। सरकारी क्षेत्रमा चाहिँ सरकारले बजेट दियो अथवा बजेट जेनेरेट गर्न सक्यो भने मात्रै गर्ने हो, त्यसमा निर्णय प्रक्रियामा चाहिँ ढिलाइ हुन्छ, होइन? अब निजी क्षेत्रमा त्यो हुँदैन। यदि उसले त्यहाँ लगानी गरेपछि त्यसको प्रतिफल आउँछ भन्ने उसलाई विश्वास लाग्यो भने निर्णय प्रक्रिया चाहिँ छिटो हुन्छ। तेस्रो चाहिँ के हो भने सरकारी क्षेत्रमा चाहिँ त्यसको reward and punishment system weak छ। निजी क्षेत्रमा तुरुन्त रिवार्ड र पनिसमेन्ट पाइन्छ। राम्रो गर्यो भने हाई हाई पनि हुन्छ, अलिकति खस्कियो अथवा अलिकति कमजोरी भयो भने तुरुन्त रियाक्सन पनि आउँछ र आफ्नो लगानी कसैले पनि डुबाउन चाहँदैन। त्यो लगानीको प्रतिफल लिन पनि, आफ्नो ब्रान्डिङ बनाउनको निम्ति पनि, विद्यार्थी अभिभावकको आकर्षण वृद्धि गर्नको निम्ति पनि ऊ निरन्तर खर्च, ऊ त्यहाँ जागिर खानको निम्ति मात्रै जाँदैन। यस कारणले गर्दाखेरि निजी क्षेत्र चाहिँ सबल र सक्षम हुन्छ। दोस्रो कुरो मैले एउटा स्टडी गरेको थिएँ सार्क रिजनमा पनि अथवा वर्ल्ड वाइड पनि। यो झट्ट हेर्दाखेरि विशेष गरी मिडिया मार्फत यो नेपालमा मात्रै निजी क्षेत्रलाई यो हो कि भने होइन। तपाईँ इन्डियामा हेर्नुहोस्, श्रीलङ्कामा हेर्नुहोस्, तपाईँ पाकिस्तानमा हेर्नुहोस्, बङ्गलादेशमा हेर्नुहोस्, होइन, यो सार्क लेभलको सबै कन्ट्रीहरूमा नेपालमा भन्दा निजी क्षेत्रलाई बढी प्रश्रय दिएको पाइन्छ। इन्डियाले के गर्यो, 2030 सालसम्म यदि विदेशी 1000 ऱ्याङ्किङसम्म युनिभर्सिटी आउँछ भने हामी तपाईँलाई रेड कार्पेट बिछ्याएर welcome गर्छौँ भने 2030देखि 40सम्ममा चाहिँ हामी 500सम्मलाई मात्रै गर्छौँ है, 40 पछाडि हामी विदेशी विश्वविद्यालयले गर्दैनौँ। किन? त्यहाँको क्वालिटी भित्र्याउन, त्यहाँको सिस्टम भित्र्याउनको निम्ति उसले खोज्यो। श्रीलङ्काको एउटा उदाहरण दिन्छु। श्रीलङ्कामा चाहिँ उसले स्पेस छुट्याइदियो, तपाईँ आउनुहुन्छ लगानी गर्नुहुन्छ भने हामी जग्गा छुट्याइदिन्छौँ, इन्फ्रास्ट्रक्चर बनाइदिन्छौँ, यहाँको शिक्षाको चाहिँ क्वालिटी बढाइदिनुहोस् भने। त्यस्तै कतिपय देशमा के छ त, यो डिप्राइभ कम्युनिटी छ, राज्यको लगानी छ, हामी यति दिन्छौँ, रकम राज्यले दिन्छ, त्यसको व्यवस्थापन चाहिँ निजी क्षेत्रले गरिदियोस् भन्ने छ। कतिपय ठाउँमा भोचर प्रणाली छ, पर स्टुडेन्ट लागतको हामी दिन्छौँ, गुणस्तर कायम गर्ने तपाईँको जिम्मा र म्यानेजमेन्ट गर्ने तपाईँको जिम्मा भनेर दिएको छ। डिफ्रेन्ट डिफ्रेन्ट मोडल छ, तर के छ भने निजी क्षेत्रको अपरिहार्यता छ। यहाँ कहिलेकाहीँ भन्ने पनि गरिन्छ, प्रश्न उठ्छ, संविधानले 8 कक्षासम्म अथवा आधारभूत शिक्षालाई अनिवार्य र निःशुल्क भनेको छ, माध्यमिक शिक्षा चाहिँ निःशुल्क भनेको छ, तर हाम्रो निःशुल्क चाहिँ करिब करिब 35,000वटा स्कुलहरूमध्ये जम्मा 74 स्कुलमा मात्रै निःशुल्क छ, अरूमा केही न केही पैसा लिएको छ। उसो भए किन गरियो त निःशुल्क भन्ने प्रश्न पनि उठ्छ। यदि यसलाई चाहिँ राष्ट्रियकरण गर्ने र सरकारले चलाउने हो भने यो करिब करिब 38देखि 40% बजेट चाहिँ यसमा छुट्याउनुपर्छ। विश्वमा हाम्रै जस्तो देशहरूले 20% शिक्षामा लगानी गर्छौँ राज्यले, अथवा जिडिपीको 6% गर्छौँ भने, तर 20% नाग्ने मैले हेऱ्यो भने जम्मा दुईवटा राष्ट्र मात्रै छ। विकसित राष्ट्रहरूको त झन् 14देखि 16%को बिचमा छ। यसले के बतायो भन्दाखेरि अब निजी क्षेत्रको सहभागिता बिना शिक्षामा गुणस्तर बढ्दैन, शिक्षामा पहुँच पर्दैन, शिक्षामा चाहिँ व्यवस्थापन गर्न सकिँदैन भन्ने कुरो चाहिँ प्रमाणित भयो भन्छ।
जस्तै अहिले विद्यार्थीहरूले चाहिँ निजी कलेज होइन किन छान्ने त त्यसो भए?
निजी कलेजहरू किन छान्ने भन्दाखेरि तुलनात्मक रूपमा गुणस्तर हुन्छ। अहिले तपाईँ भन्नु न, एउटा बस चल्यो नि, सरकारले 2 दिन बिदा भन्यो, मैले 2 दिन बिदा गरेको छैन, किन नगरे त? अब सरकारीमा त 2 दिन बिदा गर्न हतार भइसक्यो भन्दाखेरि हाम्रो करिकुलम चाहिँ 5 दिनमा सकिँदैन, हामीलाई 6 दिन चाहिन्छ।
6 दिन पढाउँदा त 6 दिन पढाउँदा एक्स्ट्रा करिकुलर एक्टिभिटिज स्पोर्ट्स गराउँदा त भ्या छैन भने 5 दिनमा त भ्याइँदैन। त्यो निजी क्षेत्रले चाहिँ एउटा क्यालेन्डर बनाउँछ, त्यो क्यालेन्डरलाई इम्प्लिमेन्ट गर्छ। उसको इन्फ्रास्ट्रक्चर भनौँ, उसको इक्विपमेन्ट भनौँ, उसको प्राध्यापकहरू भनौँ, होइन, अब उसको एजुकेसन इन्भाइरोमेन्ट भनौँ, उसको स्पोर्ट्स इसिएलाई उसले दिएको जोड भनौँ, क्रेडिट कोर्स मात्रै भएर नन क्रेडिट कोर्सहरू भनौँ। यो कारणले गर्दाखेरि विद्यार्थी र अभिभावकमा पहिलो कुरो विश्वास छ। निजी क्षेत्रमा तुलनात्मक रूपमा सरकारी क्षेत्रभन्दा राम्रो पढाइ हुन्छ, त्योभन्दा ठुलो चाहिँ राम्रो केयर हुन्छ। मेरो बालबच्चालाई स्कुल कलेजले राम्रोसँग हेरचाह गर्छ भन्ने चाहिँ प्यारेन्ट्सहरूलाई त्यो फिल छ, विद्यार्थीलाई पनि फिल छ। यद्यपि कतिपय गभर्मेन्ट स्कुल पनि राम्रा छन्, म सबैलाई नराम्रो भन्दिनँ। त्यो राम्रो भएको ठाउँमा पनि विद्यार्थीको उपस्थिति छ, होइन। तर मूल कुरो के रहेछ भने हामीले हाम्रो शिक्षाको गुणस्तर बढाउनको निम्ति कति ध्यान दियौँ, हाम्रो 21औँ शताब्दी अनुरूपको शिक्षा हामीले दिन सक्यौँ कि सकेनौँ भन्दाखेरि तुलनात्मक रूपमा निजी शैक्षिक संस्थाहरूले दिएको हुनाले तपाईँ हेर्नु न, नत्र त एउटा भिन्नता छ नि। सरकारमा त उसले पैसा तिर्नु पर्दैन, तिर्दा नोमिनल तिर्नुपर्छ। निजीमा पैसा तिरेर पनि आकर्षित हुनुको कारण के हो त भन्दाखेरि राम्रो शिक्षा प्राप्त गर्न सक्छौँ, बिक्ने शिक्षा प्राप्त गर्न सक्छौँ, बजारको डिमान्ड अनुसारको शिक्षा चाहिँ प्राप्त गर्न सकिन्छ भनेर नि यो आकर्षण बढेको।
जस्तै यहाँको निजी क्षेत्रप्रति होइन, निजी शिक्षा क्षेत्रप्रति यदि ठुलो दाबी गर्नुभएको छ कि जुन अभिभावकहरूले पनि विश्वास गर्न सकिन्छ, विद्यार्थीको भविष्य निजी शिक्षा क्षेत्रमै छ भन्नुभएको छ, जबकि मान्ने यहाँको दाबीलाई कसरी मान्ने त यति धेरै सङ्ख्यामा होइन, हरेक वर्ष हरेक दिन हरेक महिना यति धेरै सङ्ख्यामा विद्यार्थीहरू जबकि बाहिर ड्रप आउट हुने गरेका छन्, कसरी मान्ने त?
तपाईँले एउटा राम्रो कुरा गर्नुभयो। अहिले चाहिँ के छ भने 10 कक्षासम्मको शिक्षामा विदेश जाने ट्रेन्ड धेरै घटेको छ। तपाईँले केही वर्ष अगाडिसम्म हेर्नुभयो भने यहाँ हुने खाने मान्छेहरूले दार्जिलिङ, सिक्किम, आसाम, कालिम्पोङ, देहरादुन, नैनीताल आदि पठाउँथे। आज त्यो सङ्ख्या घटेको छ। यद्यपि अहिले पनि 30,000को हाराहारीमा इन्डियामा पढ्ने छन्, तर त्यो कस्तो छन् भने त्यसको बोर्डरमा रहेको अथवा त्यो ठाउँमा गतिलो स्कुल कलेज नभएको क्षेत्रबाट जानेछन्। काठमाडौँ उपत्यका अथवा उपत्यका केन्द्रित सहर केन्द्रित ठाउँमा यो सङ्ख्या दिन प्रतिदिन घट्दैछ। यो चाहिँ पोजिटिभ पक्ष के हो भने हाम्रो शिक्षाप्रतिको विद्यार्थी र अभिभावकको विश्वास हो। 11-12 पढ्ने पनि नेपालमा साइजेबल सङ्ख्यामै छन्। तपाईँले उठाउनु भएको प्रश्न चाहिँ यो युनिभर्सिटी एजुकेसन हो। युनिभर्सिटी एजुकेसनमा विदेश किन गयो त भन्दाखेरि विविध कारण छन्। एउटा यो हाम्रो विद्यार्थीहरू, हाम्रो अभिभावकलाई हाम्रो शिक्षाप्रति विश्वास भएन अथवा यहाँभन्दा राम्रो शिक्षा चाहिँ विदेशमा प्राप्ति गर्न सकिन्छ भन्ने एउटा कारण हो। दोस्रो कारण के हो भने कतिपय गभर्मेन्ट कलेजहरूमा इन्फ्रास्ट्रक्चर चाहिँ सुधार आएको छैन। इन्फ्रास्ट्रक्चरमा त्यहाँ सुधार गर्नु पर्यो। स्वयं म पढेको कलेजमा म पढेँ, मैले पढाएँ, जुन बेला म पढ्थेँ, म चाहिँ 29.5 वर्ष पढाएर निस्किँदाखेरि त्यो बेलाको जति इन्फ्रास्ट्रक्चर पनि थिएन। मैले त अब अहिले त रिजाइन गर्नुभयो, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीज्यूहरूलाई पनि भनेको थिएँ, तपाईँहरूको जम्मा 62वटा आङ्गिक क्याम्पस छ, एक वर्षमा चाहिँ 12वटा कलेज छानेर त्यसलाई वेल इक्विप बनाइदिनु होइन र? खालि परिवर्तन के भयो भने चक डस्टरको ठाउँमा मार्कर आयो। हिजो कलेजमा वाइफाई थिएन भने अहिले वाइफाई जोडियो। त्यसको गुणस्तरमा को प्रश्न छ, त्यो बारेमा म जान्नु। तर बेसी कुरो उसको क्लासरुमको इन्भाइरोमेन्ट, डेस्क बेन्च, अब डिजिटल टेक्नोलोजी, कम्प्युटराइज, उसको ल्याब, अदर फेसिलिटिजहरूमा खासै परिवर्तन आएन। यो एउटा अर्को कारण हो। तेस्रो कारण चाहिँ हाम्रो क्यालेन्डर चाहिँ मेन्टेन भएन। यद्यपि यो सुधारको स्थितिमा छ।
अहिले लगभग लगभग क्यालेन्डर मेन्टेन छ। फेरि राम्रो पक्षलाई राम्रो पनि भन्नुपर्छ। पहिला चाहिँ के थियो भने यहाँ नेपालमा किन पढ्ने, 4 वर्ष 6 वर्ष लाग्छ, 2 वर्ष 3 वर्ष लाग्छ, यो इयर लस हुन्छ भन्ने थियो। यो अहिले सुधार छ फेरि, होइन? यो एउटा कारण पनि हो। चौथो कारण चाहिँ हाम्रो करिकुलम चाहिँ तपाईँको 21st century जस्तो अपडेटेड भएन भन्ने, यो अर्को कारण हो। पाँचौँ कारण चाहिँ के हो भने हामीले स्टुडेन्ट्सहरूलाई एउटा कन्फिडेन्ट बढाउन सकेन। त्यो के हो त भन्दाखेरि नेपालमा तिम्रो भविष्य छ, नेपालमा जब पाइन्छ, नेपालमा स्टार्टअप गर्न सकिन्छ, नेपालमै उद्यमी व्यवसायी बन्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यो दिन सकेनौँ। त्योभन्दा ठुलो कुरो के रहेछ भन्दाखेरि सोसियल स्ट्याटस रहेछ। सोसियल स्ट्याटस चाहिँ कस्तो हो भने अहिले ओल्ला घर पल्ला घरमा विदेश छ। मैले यो 2078को जनगणनाको एउटा विश्लेषण गरेँ, 23.8% घरको चाहिँ विदेशमा रहेछ। भने के त, प्रत्येक 4 घरमा एक घरको मान्छे विदेशमा रहेछ। ओल्ला घरको विदेश छ, पल्ला घरको विदेश छ, तल्लो घरे छ, माथिल्लो घरे छ। उसको छोरो विदेशमा भएन भने त्यो चाहिँ गरिब अथवा कन्जुस भन्ने खालको त्यो साइकोलोजी र त्यो सोसियल स्ट्याटसको फिलिङ रहेछ। तर महत्त्वपूर्ण कुरा चाहिँ हामीले एउटा नउठाएको, विदेशमा त स्टुडेन्ट जान्छ, कति विद्यार्थी पढेर पढिरहेका छन् र नेपाल फर्केका छन्। जस्तो तपाईँलाई म एउटा भन्छु, जापानमा चाहिँ 1,35,000 चाहिँ नेपालीहरू छन्। ती अधिकांश ल्याङ्ग्वेज पढ्ने नाउँमा गएका छन्, थोरै मात्रै युनिभर्सिटी कोर्सेसहरू एमफिल पिएचडी गर्न गएका छन्। त्यो ल्याङ्ग्वेज पढ्ने भने जापान काम गर्न जाने र पैसा कमाएर आउने भन्ने। धेरैको सोच चाहिँ के हुँदो रहेछ भने विदेशमा पिआर कसरी लिने, सिटिजनसिप कसरी लिने, त्यो पढ्न गएको छैन, विदेशी नागरिक बन्न गएको छ। जुन कुरो हाम्रो सरकारले पनि अब डाटा राख्नु पर्यो। यहाँबाट काम गर्न गयो भने श्रम मन्त्रालयले डाटा राख्छ, खाडीमा कति गयो, युरोप अमेरिकातिर काम गर्न कति गयो, कति फर्केर आयो भने। त्यो यहाँको एनओसी लिएर पढ्न गएको स्टुडेन्ट चाहिँ कतिले पढाइ कम्प्लिट गर्यो त, कति देशभित्र फर्क्यो, कति त्यहाँ सेटल गरेको हामीसँग रेकर्ड किपिङ सिस्टम राम्रो छैन। त्यसैले मैले अमेरिकामा त्यहाँ नेपाली प्रोफेसरहरू हुनुहुन्छ, डिनको रूपमा नि क्रियाशील हुनुहुन्छ, उहाँहरूसँग एउटा प्रश्न गरेँ, तपाईँहरूको अमेरिकामा जाने तपाईँको युनिभर्सिटीमा कति पर्सेन्ट नेपालीले चाहिँ आफ्नो पढाइ कम्प्लिट गर्छ? Can you imagine, 60देखि 80% स्टुडेन्टले चाहिँ त्यो कम्प्लिट गर्दो रहेछ, न्यूनतम 60 अधिकतम 80। ऊ चाहिँ त्यहाँ भिसा लगाउनको निम्ति त्यहाँ जोइन हुँदो रहेछ। एउटा यो सवाल गम्भीर रूपमा उठेको छ। दोस्रो कुरो चाहिँ के हो भने उसको गएको भोलिदेखि यहाँबाट त उसले भन्छ मलाई धेरै पर्दैन, एउटा सेमिस्टरको फी तिर्दिनुहोस्, टु वे एयरफेयर दिनुहोस् अथवा वान वे, मलाई भिसा फी र यो प्रोसेसिङ फी दिनुहोस्, त्यहाँ भोलिपल्टदेखि म कमाएर घरमा पैसा पठाइदिन्छु। त त्यहाँ त सोचे जस्तो त छैन। त्यहाँ पुग्ने बित्तिकै उसको मानसिकता भोलिपल्टदेखि ऊ पढ्ने होइन, कसलाई भनेर कहाँ जागिर पाउँछु र मेरो पकेट मनी कम्तीमा त्यो चाहिँ कमाउन सक्छु भनेर होइन। यो चिज पनि छ, यो पाटो पनि छ। त्योभन्दा अर्को चाहिँ के रहेछ भने एउटा चाहिँ अहिले अब एकजना दुईजना छोराछोरी हुने, कतिपयका छोराछोरी बिग्रिए, त्यो बिग्रेको मान्छेलाई यहाँको समाजमा मेरो छोराछोरी बिग्रियो भनेर देखाउनु भन्दा बरु जसुकै गरोस्, विदेशमा जाओस्, त्यहाँ भएपछि आफ्नो आँखाले त देख्नु पर्दैन भन्ने पनि एउटा लुकेको तर गम्भीर विषयवस्तु रहेछ। अब यसलाई सच्याउन के गर्नुपर्छ? अहिले हामीले भनौँ नि, वर्तमान सरकार आयो, उसको एउटा नारा थियो कि यो स्वदेशमै युवाहरूलाई राख्न, विदेशमा बस्नेलाई स्वदेशमा ल्याउने। तथ्य तथ्याङ्कले त्यो भनेन। यो एक महिनाको पिरियडमा तपाईँको डाटा हेर्नुहुन्छ भने पहिलाको भन्दा 30,000 बढी गयो, रोकिन त रोकिएन नि। अब हामीले चाहिँ यसमा व्यापक छलफल गर्नुपर्छ, कहाँ कहाँ कमी कमजोरी छ, हामीले स्वदेशमै राख्ने के गर्नुपर्छ। जस्तो विश्वविद्यालय सच्चिने हो भने विश्वविद्यालय पनि सच्चिनु पर्यो, के के विषयमा सच्चिने, विश्वविद्यालयका मातहतका कलेज पनि सचिनु पर्यो। साँच्चीकै हामीले गुणस्तरीय शिक्षा दिन सकेको छैनौँ भने कुन कुन ठाउँमा चाहिँ हामीले दिन सकेनौँ, अथवा अन्तर्राष्ट्रिय स्तरको शिक्षा चाहिँ नेपालमा पाउने हो भने अवसर प्राप्ति गर्ने हो भने जाँदैन। अर्को पाटो चाहिँ के देखियो भने यो हाम्रो स्कुल कलेजको शिक्षा क्षेत्रले मात्रै गरेर हुँदैन, मूल रूपमा सरकारमा बस्ने र राजनीतिक पार्टीहरूले त्यो आत्मविश्वास दिलाउन सक्नुपर्छ। अहिले राजनीतिक पार्टीहरूका नेताले भन्यो भने झुक्क्यायो भन्छ, गफ दिन्छ नि भन्छ। नेपालमा तिम्रो भविष्य छ, नेपाल चाहिँ एउटा साङ्ग्रिला कन्ट्री हो, यहाँ जहाँ पनि अपर्च्युनिटी छ, त्यो अपर्च्युनिटीलाई क्यास गर। राज्यले सहजकर्ताको भूमिका खेलिदियो भने नेपाल विकसित हुँदै गयो भने त्यो मान्छेहरू विदेश गएका नि फर्केर आउँछ, धेरै टाढो जानु पर्दैन। अहिले चिन र भारतमा हेर्नुहोस् न, हिजो अमेरिका, युरोप, क्यानाडा, अस्ट्रेलिया गएका मान्छे धमाधम आफ्नो देश फर्किँदैछ, किनभने जन्मभूमिमा चाहिँ सबैलाई मातृभूमिमा माया ममता हुन्छ। त्यो अपर्च्युनिटी पाउने बित्तिकै अर्को देशमा दोस्रो दर्जाको नागरिक बनेर कोही मान्छे बस्न चाहँदैन। त्यो वातावरण बनाउने मूलत जिम्मेवारी सरकारको हो, साथसाथै राजनीतिक पार्टीहरूको पनि हो, शिक्षा क्षेत्रमा लागेका हामी जस्तो मान्छेहरूको पनि हो, मिडियाकर्मीहरूको पनि हो, यहाँहरूको पनि जिम्मेवारी हो। यो सबै बसेर हामीले एउटा निचोड पुर्यायौँ भने रिजल्ट आउँछ।
अलिकति हामीले युनिभर्सिटीमा चाहिँ अलिकति कमजोरी पनि देख्यौँ होइन, कुरा पनि यहाँले भन्नुपर्ने भन्नु युनिभर्सिटी चाहिँ सही ढङ्गले लान नसकेका कारण विद्यार्थी अलमलमा परे भन्नुभयो। जस्तै अलिकति जग बलियो भयो भने बल्ल घर बलियो पनि भनिन्छ नि होइन। विद्यार्थीहरूलाई चाहिँ यो तलदेखि नै अलिकति सिकाउँदै गएपछि जस्तै 11-12मा दिन्छ, स्कुल लेभलमा नै हुन्छ, हाम्रो चाहिँ नेपालको शिक्षाले चाहिँ यो गर्छ है भन्ने हिसाबमा उनीहरूलाई सिकाएपछि पो युनिभर्सिटी छान्ने बेला अलमल पर्दैनन् होला त, होइन र? के हो खास
कुरो यस्तो, शिक्षामा दुईटा एप्रोच छ, एउटा डाउन टु टप एप्रोच, एउटा top to down approach. India र चाइना म एउटा उदाहरण दिन्छु। 1990सम्म शिक्षा लगभग समान जस्तो थियो। युनिभर्सिटी एजुकेसन इन्डियाको बलियो थियो, स्कुल एजुकेसन चाइनाको बलियो थियो, समग्रमा तथ्य तथ्याङ्क बराबर जस्तै थियो। अब दुईटाले फरक एप्रोच लियो। चाइनाले डाउन टु टप एप्रोच लियो। उसले के भन्यो भने विद्यालय शिक्षा बलियो भयो भने युनिभर्सिटी शिक्षा स्वतः बलियो हुन्छ, त्यसैले विद्यालय शिक्षालाई बलियो बनाऊ र क्रमशः त्यसलाई विश्वविद्यालय शिक्षा बनाऊ भने त्यही अनुसार उसले पोलिसी बनाएर इम्प्लिमेन्ट गर्यो। इन्डियाले के गर्यो भने होइन, टप टु डाउन, मास्टर्स लेभलको एमफिल पिएचडीको राम्रो भयो भने त्यो विद्यालय शिक्षा स्वतः राम्रो हुन्छ, किन त्यही उसले प्रड्युस गरेको मान्छे नै बजारमा जाने हो भन्ने लियो। चाइनाले प्राविधिक र व्यावसायिक शिक्षामा जोड दियो। उसले चाहिँ engineering, medicine, agriculture, IT, forestry, होइन, म्यानेजमेन्ट, यिनीहरूमा बढी जोड दियो। इन्डियाले चाहिँ ह्युम्यानिटिज एजुकेसनमा बढी जोड दियो, उसले प्राविधिक शिक्षामा तुलनात्मक रूपमा जोड दिएर। आज 2020 को पोलिसी आउँदाखेरि इन्डियनहरूले के चाहिँ भन्यो भने वास्तवमा यो एप्रोच गलत रहेछ, डाउन टु टप एप्रोच नै सही रहेछ भनेर अहिले उनीहरू स्कुल एजुकेसनदेखि युनिभर्सिटी एजुकेसन बलियो बनाउन लाग्छ। तपाईँले भनेको कुरा सही हो, किनभने सानो बच्चाको दिमागमै हामीले उसलाई प्रपर रूपमा चाहिँ शिक्षा दीक्षा दिन सक्यौँ भने युनिभर्सिटी त टिचरले कम आफूले बढी गर्ने हो नि त। हाम्रो यहाँ चाहिँ टिचरले सबै गरिदिनु पर्ने, वान वे ट्राफिक जस्तो छ। टिचरले पढ्नुपर्ने, विद्यार्थीले जाँच आउँदा मात्रै पढ्ने जस्तो एप्रोच छ। वास्तवमा त्यो होइन, त्यसलाई इन्टरेक्सन गर्नुपर्ने, टिचरले गरिदिनु पर्ने होइन। अब मैले एउटा हार्वर्डको एउटा ट्रेनिङ लिएँ, त्यो ट्रेनिङमा के भयो भने उनीहरूले केही पढाएनन्, उनीहरूले पढाए, हामीलाई यस्तो पेलाए यस्तो पेलाए कि एक दिनमा 7वटा केस स्टडिज दिए। त्यो केस स्टडिज मानिलिउँ त्यो 100 पेजको थियो, 5 जना हामी ग्रुपमा छलफल गर्थ्यौँ, एकजनाले 20 पेजको गरेर 20 पेजको जिस्ट एकजनाले प्रस्तुत गर्नुपर्ने, अर्कोले 20 पेजको, अर्कोले 20 पेजको, अर्कोले 20 पेज। त्यो हुँदाखेरि मैले 100 पेज पढ्नु परेन नि एकजनाले। त्यसको निचोड चाहिँ त्यहाँ प्रस्तुत गर्नुपर्ने। प्रोफेसरहरूले के गर्ने त भन्दाखेरि हामीले गरेको राम्रो छ भने thank you, स्याबास भन्यो, हामीले कमी कमजोरी छ भने त्यो एप्रोचमा डिस्कसन गरे। उनीहरूको चाहिँ विद्यार्थी बढी सहभागी हुने मोडेल छ, इन्टरेक्टिभ मोडेल। हाम्रो चाहिँ वान वे ट्राफिक मोडेल छ। टिचरले भटभट्याउने, विद्यार्थीलाई सोध्यो बुझ्यो बुझेन, बुझ्यो भने बुझ्यो कि बुझेन पनि टेस्ट नहुने। हामी बेसिकल्ली के भयौँ भने हामी चाहिँ प्रमाणपत्रमुखी भयो। शिक्षा त त्यो होइन नि। हामीले दिएको शिक्षाले विद्यार्थीले ज्ञान प्राप्ति गर्यो कि गरेन, विद्यार्थीले खोजी गर्यो कि गरेन, त्यो ज्ञानलाई त्यसमा बुद्धि विवेकमा प्रयोग भयो कि भएन, होइन? त्यसलाई प्रविधिसँग जोड्यो कि जोडेन, श्रमसँग जोड्यो कि जोडेन, राष्ट्रियतासँग त्यसले चाहिँ जोड्यो कि जोडेन, सृजनासँग जोड्यो कि जोडेन, संस्कारसँग जोड्यो कि जोडेन, यो कुरो महत्त्वपूर्ण हो नि त। त्यो पाटो चाहिँ ओझेलमा पर्यो। जाँचमा यो भेरी भेरी इम्पोर्टेन्ट इम्पोर्टेन्ट भनेर जाँचमा लेख्ने खालको भयो। त्यसैले नेपालमा एउटा भनाइ छ, नेपालमा नपढ्ने पनि पछुताउँछ, पढ्ने पनि पछुताउँछ भन्छ। पढ्ने किन पछुताउँछ? घोकेर नम्बर ल्याएको, एक्जाम सकेपछि एक महिना त बिर्सिहाल्यो, मैले त घोकेर नम्बर ल्याएको हो, बुझेर नम्बर ल्याएको होइन भनेर। नपढ्ने के भयो भने एबिसीले चाहिँ घोकेर ल्याउन सक्थ्यो भने थुक्कला, मैले पनि त घोक्या भए ल्याउन सक्छु नि त भन्ने उसलाई पनि भयो। त्यसैले अब हाम्रो शिक्षामा चाहिँ यो परिवर्तन ल्याउनुपर्छ, शिक्षामा परिवर्तन ल्याउनुपर्छ। त्यो ल्याउनको निम्ति एउटा मोडेल छ, त्यो राम्रा असल मान्छेहरू शिक्षामा आउनुपर्छ। तपाईँले किन त हामी फिनल्यान्डको शिक्षा, हामी सिङ्गापुरको शिक्षा, हामी कोरियाको शिक्षा भन्छौँ नि, त्यहाँ चाहिँ यो राम्रा मान्छेहरू शिक्षामा जान्छ, किनभने शिक्षामा अरूको भन्दा डबल तलब छ। यहीँ श्रीलङ्कामा हेर्नुहोस्, भुटानमा हेर्नुहोस्, 150 र 160 निजामती कर्मचारी भन्दा शिक्षकको तलब सुविधा राम्रो छ। त्यसको कारण के हो भने शिक्षक राम्रो भएन विद्यार्थी राम्रो भन्छ, शिक्षा राम्रो भन्छ। शिक्षकै राम्रो छैन भने शिक्षा कसरी राम्रो भन्छ? हामी कहाँ चाहिँ उल्टो छ। अन्त पाएन भने अहिले त क्रमशः त्यो चेन्ज हुँदैछ, किन राम्रा असल मान्छे म चाहिँ प्राज्ञिक क्षेत्रमै जाउँ भन्ने बिस्तारै बढ्दैछ। तर तँ के गर्छस् भने अब अरू पाइएन, लोकसेवा निस्किएन, अरू अरू संस्थानहरू राम्रो ठाउँमा निस्किएन, उही त हो नि मास्टर छु। त्यो शिक्षक आफै आफ्नो पेसाप्रति गौरवान्वित गर्दैन र ऊ गर्व गर्दैन भने उसले निकालेको प्रडक्ट चाहिँ कसरी गर्विलो हुन्छ? यो पक्षमा चाहिँ राज्यले सोच्नुपर्छ।
अहिले जस्तै हामीले शिक्षाको क्षेत्रमा चाहिँ अलिक राम्रो व्यक्ति आउनुपर्छ भन्नुभयो होइन, शिक्षा मन्त्रीबारे चाहिँ यहाँको धारणा कस्तो छ? त्यसो भए उहाँले ल्याउँदै गरेका केही शिक्षाका अहिले विधेयकहरू पनि छन्, कस्तो लाग्दैछ यहाँलाई?
होइन, यसमा दुई तिनवटा चिज चाहिँ केही राम्रा पक्ष पनि छन्, केही चाहिँ सच्याउनु पर्ने पक्ष पनि छन्। म चाहिँ नीतिगत रूपमा राम्रा पक्षको समर्थन पनि गर्छु, कमजोरी पक्षको उजागर पनि गर्छु। अहिले नै पूर्ण मूल्याङ्कन गर्ने बेला भएको छैन, किनभने अहिले अब आजको डेटमा भनेको 1 महिना 7 दिन भयो, 37 दिनमै एउटा मन्त्रीज्यूको कार्यकालको मूल्याङ्कन गर्ने बेला भएको छैन। अहिले टोटल्ली मूल्याङ्कन गर्ने भने हतार हुन्छ होइन। तर केही राम्रा पक्ष छन्, जस्तो राम्रा पक्षको तपाईँलाई भनौँ, एसीको नतिजा 1 महिनाभित्र ल्याउने भने त्यो राम्रो पक्ष हो। तर त्यसभित्र एउटा लुकेको छ नि, परीक्षाको मर्यादा चाहिँ मेन्टेन गर्नुपर्छ। मलाई चासो चाहिँ यसपालि परीक्षाको मर्यादा मेन्टेन भएन भने, किन तिम्रो एसीको कपी चाहिँ जहाँ सेन्टर पर्यो त्यहीँ जाँचिन्छ। त्यो स्कुलमा एकजना शिक्षक छ, अब कोडिङ डिकोडिङ भएको छैन, कसले जाँच्यो भन्ने कुरो वरिपरिको स्कुल जहाँ सेन्टर पऱ्यो उसलाई थाहा छ। त्यसले एउटा खतरनाक चाहिँ के हो भने बायस हुन सक्ने सम्भावना छ।
त्यो बायस पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। पोजिटिभ बायस भनेको आफ्नो गाउँको वरिपरिको विद्यार्थी छन्, मैले चिने जानेको साथीभाइको स्कुल छ, किन फेल गर्ने भनेर पोजिटिभली र सकारात्मक रूपले चाहिने भन्दा बढी हेर्ने, उसको लेखनको आधारमा होइन। नेगेटिभ भनेको के हो भने ए मेरो प्रतिस्पर्धीको रहेछ, त्यसलाई चाहिँ म कैँची चलाइदिउँ भन्यो भने नेगेटिभ। यसको परिणाम चाहिँ मैले एउटा खतरनाक देखेको छु। तपाईँले हेर्नुहोला, यसपालि कतिपय टिचरहरूले कुटाइ खानेवाला छ। ए फलानले जाँच्यो, त्यसले फेल गरिदियो, उसको पास मार्क्सको 50% भन्दा लेखेको छैन, नलेखेको मान्छे त्यो टिचरले नम्बर दिँदैन। तर के हो भने कतिपय विद्यार्थी अभिभावक चाहिँ फलानुले नै फेल गरिदियो। त्यसैले म यस्तो कुरोमा चाहिँ जस्तो परीक्षाको परिणाम राम्रो लिने हो त परीक्षाको के हो त एउटा विशेषता, क्वेसन सेटर चिन्नु हुँदैन, स्क्रुटनी बोर्डमा को छ विद्यार्थीलाई थाहा हुनु हुँदैन, कपी कसले चेक गर्यो त्यो थाहा हुँदैन। त्यसैले नै कोडिङ डिकोडिङ राख्यो, फ्री एन्ड फेयर। यस्ता मामलामा चाहिँ संवेदनशील हुनुपर्छ, नम्बर 1। कतिपय कुरोमा चाहिँ सीमा नागेको पनि देखिन्छ। तपाईँले हाम्रो संविधान पल्टाएर हेर्नुहोस्, संविधानले के भन्छ भन्दाखेरि यो कन्सल्टेन्सी र ब्रिज कोर्सहरूको जिम्मेवारी चाहिँ प्रदेश सरकारलाई छ, तर हामी केन्द्र सरकारले भन्छौँ। केन्द्र सरकारले चाहिँ सूचना निकाल्छ नचलाउनु भनेर, होइन? त्यो त प्रदेश क्षेत्रको अधिकार क्षेत्रभित्र पर्छ नि त। यो त तीन तहको सरकार हो। प्रदेश सरकार भने केन्द्र सरकारको मातहतमा होइन, प्रदेश सरकार पनि छुट्टै सरकार हो, स्थानीय निकाय पनि। त्यसो तपाईँ अहिले भर्नै बिचमा हेर्नुहोस्, संविधानले दिएको छ। स्वयं अहिलेको प्रधानमन्त्रीज्यू पनि हिजो काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर हुनुहुन्थ्यो। यो स्थानीय तहको अधिकारको कुरालाई हस्तक्षेप नगरौँ भनेर उहाँले पनि वक्तव्य गरेकै हो, होइन? तर हामीले के भने यहिलेदेखि क्लास चलाउनु, यहिलेदेखि नचलाउनु भनेर केन्द्र सरकारले भन्यो, त्यो संविधानले अधिकारै दिएको छैन नि। त्यसकारण हामीले के छ भने आफ्नो संवैधानिक अधिकारको पनि ख्याल गर्नुपर्छ, प्रक्रिया पनि पुर्याउनुपर्छ। यो पाटोमा सरकार चाहिँ संवेदनशील हुनुपर्छ। अब एक दुई दिनमा अर्को आयो। अब एउटा प्रश्न के उठ्यो भने भिसी रेक्टर रजिस्ट्रारहरू भनेको त्यो पोलिटिकल नियुक्ति हो कि प्राज्ञिक नियुक्ति हो, होइन? अहिले टियुको भिसीहरूको हेर्दाखेरि यो पोलिटिकल नियुक्ति हो भने के हामीले त्यही कल्चर बसाउन जान खोज्या हो त? होला, आस्था नभएको कुनै पनि प्राध्यापक हुँदैन। फरक कुरा के हो भने मेरो आस्था यो हो भनेर प्रकट गर्ने कि नगर्ने? कसैले खुल्लम खुल्ला प्रकट गर्नु होला प्राज्ञिक स्वतन्त्रता रूपमा, कसैले भित्र लिनु होला सार्वजनिक रूपमा प्रकट नगर्नु होला। अब यही छनौट समितिले छानेर भिसी रेक्टर रजिस्ट्रार आयो। अब राजीनामा दिँदा त यो प्राज्ञिक पद होइन, यो त राजनीतिक पद हो भन्ने त हामीले स्थापित भयो नि त। अहिले सरकार परिवर्तन भइहाल्छ। मेरो विचार भन्नुहुन्छ भने यो योजना आयोग जस्तो होइन, यो महान्यायाधिवक्ता जस्तो होइन, जहाँ जो सरकार छ त्यसकै हुन्छ। त्यसैले शिक्षामै स्थिरता कायम गर्ने हो भने यो पाटोलाई ध्यान दिनुपर्छ। जस्तो एक दुईवटा कुरा आउँछ भने यो सकारात्मक हो। जस्तो चाहिँ युनिभर्सिटीहरूको भाइस चान्सलरलाई पूर्ण जिम्मेवार बनाउने, प्रधानमन्त्री सबैको अध्यक्ष बन्ने, सबैको कुलपति बनाउने सिस्टम हटाउने र विज्ञहरूलाई नै ट्रस्टीहरूलाई नै दिने सुधारको भने यो राम्रो पक्ष हो। त्यसैले केही राम्रा असल पक्ष पनि छन्, केही करेक्सन गर्नुपर्ने पक्ष पनि छन्, होइन? अब त्यो हतार हुन्छ भने जस्तो तपाईँ हामीलाई भनौँ, पोहोरको वर्ष अलि उठेन, त्योभन्दा अगाडि चाहिँ विद्यालयहरूमा किताबै पुगेन, 3 महिना 6 महिना भन्दा नि हुन्थ्यो। अब यसको मूल्याङ्कन गर्दा अबको विद्यार्थीले किताब पाउँछ कि पाउँदैन, समयमा पाउँछ कि पाउँदैन, अबको विद्यार्थीले टिचर पाउँछ कि पाउँदैन, अबको विद्यार्थीले इन्फ्रास्ट्रक्चर पाउँछ कि पाउँदैन, त्यो त आजको भोलि हुने होइन। यी पक्षहरूलाई कम्तीमा हनिमुन पिरियड भन्छ नि, 100 दिन चाहिँ कुर्नुपर्छ। म चाहिँ उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। राम्रो, बरु ढिलो होस् नीति, तर राम्रो नीति ल्याउनुहोस् र राम्रो कार्यान्वयन गर्नुहोस्।
र स्टेक होल्डरसँग प्रपरली छलफल गर्नुहोस्। स्टेक होल्डरसँग छलफल गरेको, विज्ञसँग छलफल गरेर ल्याइयो भने त्यो दिगो हुन्छ, होइन? हामी नै सर्वज्ञाता भन्ने सोचले काम गर्यो भने यहाँ त यस्तो छ नि, शिक्षा मन्त्री सर्वज्ञाता, शिक्षा मन्त्रालयको कर्मचारी सर्वज्ञाता भन्ने सोच भयो भने फेरि हाम्रो शिक्षा चाहिँ भड्कारोमा जान्छ। एउटा चिज छलफल गरौँ न, चाहे त्यो विश्वविद्यालय शिक्षा होस्, चाहे त्यो प्राविधिक व्यावसायिक शिक्षा होस्, चाहे यो विद्यालय शिक्षा होस्। अहिलेको हामी कहाँनिर चुक्यौँ, हामीले करेक्सन गर्नुपर्ने पक्ष के, करेक्सन कसरी गर्न सकिन्छ र यो शिक्षालाई आकर्षित कसरी बनाउन सकिन्छ, त्यो पाटोमा चाहिँ होमवर्क र एक्सर्साइज गरेर रिजल्ट ओरिएन्टेड भइदियो भने त त्यो सरकारलाई मात्रै होइन, सिङ्गो मुलुकलाई नै फाइदा हुने हो। त्यो दिशामा चाहिँ हामी केन्द्रित हुनुपर्छ।
त्यसो भए यो शिक्षामा चाहिँ राज्यको नीति कस्तो ल्याउँदा चाहिँ अझै बेस्ट, जस्तै यो अहिले कलेजहरू बन्द हुने सम्भावना धेरै छ होइन, युनिभर्सिटी त अब आशै गर्न छोडिसक्यौँ हामीले, विद्यार्थीले युनिभर्सिटीलाई हेर्न पनि खोज छोडिसके, अब 11-12 मा नि त्यो अवस्था आउन सक्ने सम्भावना धेरै छ।
होइन, एउटा यस्तो छ, अहिले दुईटा पक्षमा राज्यले विचार गर्नुपर्छ। एउटा, अहिले हाम्रो जनसङ्ख्या वृद्धि दर 0.92 छ। त्यो भने के त, बाबुआमाको दुईजना बाबुआमा थियो भने सन्तान एउटा पनि भएन, लगभग एक भयो, जनसङ्ख्या त घट्यो। जनसङ्ख्या घट्ने बित्तिकै स्वतः विद्यार्थी पनि घटिहाल्यो नि त, होइन? तपाईँको हिजोसम्म 2068 सालसम्म जनसङ्ख्या वृद्धि दर बढी भयो भने चिन्ता थियो। 78 सालको जनगणना आएपछि अब जनसङ्ख्या वृद्धि दर कम भयो, जनसङ्ख्या वृद्धि दर गर्नु पर्यो भन्ने अर्को आवाज पनि उठेको छ नि त। जनसङ्ख्या वृद्धि दर घट्यो भने स्वतः विद्यार्थी घट्यो, होइन र? अहिले हामीलाई सङ्ख्यात्मक विद्यालय, सङ्ख्यात्मक कलेज चाहिएको छैन, अहिले हामीलाई गुणात्मक चाहिएको छ। म त के भन्छु भने, अघि पनि मैले कुरा गरेँ, अहिले लगभग लगभग विद्यालय सेक्टरमा 35,000 विद्यालय छ, होइन? सरकारी विद्यालय पुग नपुग 28,000 छ, अहिले घटेर 27,000 जतिको आएको छ। 15,000 विद्यालयमा 100 भन्दा कम छ विद्यार्थी। अब हामीले चाहिँ यो विद्यालय समायोजन गर्नुपर्छ। सानो विद्यालय होइन, ठुलो र सुविधायुक्त विद्यालय बनाउनुपर्छ। यो मैले किन भनिरहेको छु भने, मैले चाहिँ सिङ्गापुरको मोडेल हेरेँ, मैले फिनल्यान्डको मोडेल हेरेँ, जहाँ राम्रो भन्छ उनीहरू कहाँ 650देखि 750को हाराहारीमा चाहिँ एउटा स्कुलमा रहेछ, फ्यासिलिटी दिएको छ, होइन? हिजो यातायातको सुविधा थिएन, हिजो इन्फ्रास्ट्रक्चरको सुविधा थिएन, 2 घन्टा 3 घन्टा हिँडेर विद्यालय पुग्नु पर्थ्यो। आज त अधिकांश पालिकाहरूमा यातायातको सुविधा छ नि। अब राज्यले के सोच्नु पर्यो भने ठुलो विद्यालय बनाउने, त्यसमा दरबन्दी पूर्ण रूपमा दिने, त्यसलाई आवासीय बनाइदिने, बोर्डिङ बनाइदिने, होइन? त्यसमा राज्यले बस दिए भयो नि। तिम्रो क्याचमेन्ट एरिया चाहिँ 7 किलोमिटर एरिया हो, जहाँ बस गयो भने 1 घन्टामा विद्यार्थी लिएर आइपुग्ने एरिया। त्यहाँभित्रको एउटा माध्यमिक विद्यालय छ भने यहाँ प्रावि, निमावि आदि इत्यादि जहाँ विद्यार्थी कम छ भने त्यसलाई गाभिदियो भने त शिक्षक पनि त्यसमा आइदियो, विद्यार्थी नै पुग्यो नि त, विद्यार्थी नै घर घर जान ओर्न पनि सहज भयो। त्यसकारण सङ्ख्यामा ठुलो स्कुलहरू, सुविधायुक्त स्कुलहरू आजको आवश्यकता हो। त्यसैले के हो भने हिजोको स्कुललाई चाहिँ अब मलाई भन्नुहुन्छ भने यो सरकारी स्कुल गाभेर 15देखि 20 हजार भित्र सीमित बनाउनु पर्छ, किनभने हामीसँग ठुला स्कुल छैन। बरु इन्फ्रास्ट्रक्चर दिउँ न, त्यो विद्यालय भवन होस्, खेल मैदान होस्, बगैँचा होस्, होस्टेल होस्, त्यसलाई ठुलो स्कुलको परिकल्पना चाहिँ अब हामीले गर्नुपर्छ। त्यो भयो भने क्वालिटी पनि बढ्छ, खर्च पनि घट्छ। यो मोडेल चाहिँ हामी एउटा शिक्षामा जानुपर्छ। दोस्रो भनेको यो रोग चाहिँ युनिभर्सिटी एजुकेसनमा छ। अहिले युनिभर्सिटी एजुकेसनमा तपाईँले हेर्नुभयो भने एभरेजमा 12देखि 15 जना स्टुडेन्ट एउटा क्लासमा आउँछ।
त्यसले खर्च थेक्छ त भन्दाखेरि सिम्पल जवाब छ, थेक्दैन। फेरि यसको अर्थ ठुला पनि छन्, मैले ठुलाको कुरा गरेको छैन, एभरेज। उसो भए हामीले मोडल चेन्ज गर्न सक्छौँ नि त। त्यो मोडल के हो भने जहाँ जिल्ला जिल्लामा डिफ्रेन्ट छ त्यसलाई चाहिँ मर्ज गर्न सक्छौँ नि। दुईवटा ठुला ठुला ब्याङ्क मर्ज हुन सक्छ भने, दुईवटा ठुला ठुला इन्सुरेन्स कम्पनी मर्ज हुन सक्छ भने विद्यालय र कलेज मर्ज हुन किन नसक्ने? तर मर्ज चाहिँ टिक्नको निम्ति मात्रै होइन, मर्जको एउटा के हो भने क्वालिटी बढाउनको निम्ति चाहिँ मर्ज हुन आवश्यक छ। अर्को मोडेल के छ भने एउटै ठाउँमा चाहिँ 5-7 वटा कलेजहरू छन्, त्यसले पढाउने एउटै एउटै छ, बरु त्यसलाई स्पेसलाइज गरौँ। ल ए भन्ने कलेजले ऊ चाहिँ एजुकेसनमा मात्रै फोकस होस्, बी भन्ने म्यानेजमेन्टमा होस्, सी भन्ने ह्युम्यानिटिज होस्, डी भन्ने चाहिँ लमा होस्। यस्तो मोडल बनाइदियो भने त सबै ठिक हो नि, होइन र? अथवा प्राविधिकले प्राविधिक गरोस्। त्यसैले हामीले डिमान्ड एन्ड सप्लाईको आधारमा हामीले गरिदियौँ भने सङ्ख्या पनि कम हुन्छ, मर्ज हुनलाई फेसिलिटी दिउँ न। र हाम्रो कन्सेप्ट चाहिँ ठुलो बनाउनु गरौँ। तपाईँलाई के हुन्छ भने हामीलाई अब तपाईँले उसको 12 देखि 15 छ, अहिलेको युनिभर्सिटी एजुकेसनले के भन्छ, कम्तीमा 3-3.5 रोपनी जग्गा हुनुपर्छ। अब त्यसले 3-3.5 रोपनी जग्गा पनि खोज्न सक्दैन, तर दुईवटा तिनवटा भयो भने त 7 रोपनीमा जान्छ नि त। इन्फ्रास्ट्रक्चर बलियो बनाउँछ, उसको खर्च पनि थेक्छ, क्वालिटी टिचर पनि पाउँछ, क्वालिटी इन्भाइरोमेन्ट पनि पाउँछ। त्यस कारण राज्यले सङ्ख्यात्मक बढाउनेतिर होइन कि गुणात्मकता बढाउनेतिर गर्नुपर्छ। अर्को चाहिँ विद्यार्थीमा विश्वास जागृत गर्नुपर्छ। अहिले त कुनै विषयमा मास्टर्स गर्यो भने तिमी के गर्छौ हेरौँ कहाँ जागिर पाइन्छ, म मेरो क्षेत्रमै म काम गर्छु र आफ्नो एक्सपर्टिजम चाहिँ आफ्नै क्षेत्रमा काम गरेर म चाहिँ रिजल्ट निकाल्छु भन्ने वातावरण बनाउनु पर्यो। त्यसको निम्ति चाहिँ अलिकति रिसर्चतिर, अलिकति प्रोजेक्ट वर्कतिर, अलिकति थेसिसतिर, अलिकति कम्युनिटी वर्कतिर, अलिकति स्टार्टअपतिर, अलिकति इनोभेसनतिर, अलिकति रिसर्चतिर चाहिँ यो फोकस गर्न हाम्रो शिक्षामा जरुरी छ।
जस्तै अहिले विद्यालयको सङ्ख्याहरूभन्दा पनि होइन, विद्यालय कलेजहरूको विश्वविद्यालयहरूको सङ्ख्याभन्दा पनि कन्सल्टेन्सीको सङ्ख्या बढी छ, कन्सल्टेन्सीहरूको होइन। अब यसमा चाहिँ निजी क्षेत्र भागीदार हुने कि नहुने?
यस्तो, जसले कन्सल्टेन्सी खोजेको छ त्यो सरकारको त एउटै कन्सल्टेन्सी छैन, त्यो निजी क्षेत्रकै हो। तपाईँले भन्नुभएको कुरो हामीले, म हिजो अध्यक्ष हुँदा आज पनि त्यो कन्टिन्यू छ। हिसानको एउटा चाहिँ नारा थियो, उत्कृष्ट शिक्षा नेपालमा, होइन? कन्सल्टेन्सीको त के हो त, उत्कृष्ट शिक्षा विदेशमै भन्ने हो नि त, होइन र? यो कुरो रोक्नुपर्छ। मेरो भनाइ विद्यार्थीलाई विदेश जानै हुँदैन भन्ने होइन। अब एनओसीमा पनि कडा गर्नुपर्छ। उसले पूर्ण छात्रवृत्ति पायो, राम्रो छात्रवृत्ति भयो भने विदेश जाओस्, होइन? उसको चाहिँ नेपालमा नभएको विषय पढ्न भने विदेश जाओस्। उसको बाबुआमाको ट्याक्स तिरेको पैसा छ र क्षमता छ भने विदेश पढ्न जाओस्, होइन? तर त्यो पक्ष पनि त मूल्याङ्कन गर्नु पर्ला नि। मान्छे एउटा पिएनको जागिर छ, छोराछोरीलाई सेल्फ फाइनेन्समा अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा पढाउँछन् भने त्यसले त्यो पैसा चाहिँ कहाँबाट ल्यायो त? त्यो पनि त खोतल्नु पर्ने होला नि, होइन? एउटा सरकारी जागिरमा बसेको मान्छेहरूले उसको एउटा नोमिनल जागिर छ, उसले कि उसको अर्को आय स्रोत हुनु पर्यो, कि उसको पैतृक सम्पत्ति हुनु पर्यो, होइन? कि उसले ऋण पान गरेको त्यो ब्याङ्किङ च्यानलबाट, नन ब्याङ्किङ च्यानलबाट नि हुनु पर्यो। होइन भने चाहिँ यो चाहिँ घातक हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रै शिक्षालाई बलियो बनाएर नेपालीहरूलाई विदेश जान, कमभन्दा कमलाई विदेश जाने, विदेशीहरूलाई नेपाली शिक्षाप्रति आकर्षित गरेर यो एजुकेसन हब बनाउने पोलिसी चाहिँ ल्याउनु पर्ने हुन्छ।
जस्तै यो शैक्षिक कार्यविधि अनुसार होइन, अलिकति हामी सरकारको कुरा गर्दै गर्दाखेरि चाहिँ सञ्चालन गर्ने दिनहरूमा शैक्षिक कार्यविधि अनुसार विद्यालय सञ्चालन गर्ने दिनहरूमा परिवर्तन हुँदा चाहिँ कस्तो असर परिरहेको छ?
यो यस्तो हो, यो हामीलाई क्रेडिट our तोकेको छ अथवा घन्टा तोकेको छ। सेमिस्टरमा यति पिरियड पढाइ हुनुपर्ने, यो यो पढाइ हुनुपर्ने, यसरी पढाइ हुनुपर्ने, इयरलीमा यति हुनुपर्ने, यसरी गर्नुपर्ने। अहिलेको सिलेबस र 2 दिन बिदा मिल्दैन। किन मिल्दैन भने 220 दिन विद्यालय शिक्षामा त पढाइ भएको हुनु पर्यो। त्यसमा पनि के छ भने 180 दिन चाहिँ पढाइ हुनै पर्छ, बाँकी 40 दिन चाहिँ परीक्षा र स्पोर्ट्स, अतिरिक्त क्रियाकलाप आदिको निम्ति छुट्याएको छ। जब तपाईँ 108 दिन बिदा हुन्छ भने त 360मा 108 दिन घट्यो भने त होइन र, अब त्यसमा चाहिँ त फरक आइहाल्यो, 152 दिन भयो। त्यसमाथि हिउँदे बिदा, वर्षे बिदा, दसैँ तिहार, जाँचको प्रिपेरेसन बिदा, जाँच पछाडिको बिदा आदि इत्यादि गर्दाखेरि त्यो चाहिँ पुग्न सक्दैन। अर्को फेरि समस्या के छ भने हामी वर्किङ our पनि बढाउन सक्दैनौँ। जस्तो 10 बजीदेखि 4 बजे भयो भने हामी यसलाई 9 बजीदेखि 5 बजे पनि पुर्याउन सक्दैनौँ अथवा 10 बजीदेखि 6 बजे पनि पुर्याउन सक्दैनौँ। यहाँको युनिभर्सिटी शिक्षामा के न पुग्दैन भन्दाखेरि यहाँ त त्यो क्लास हामीले 1 घन्टाको क्लासको परिकल्पना गरेका छौँ। कतिपय सरकारी कलेजमा 40देखि 50 मिनटको क्लास छ, किनभने स्पेस नभएर। त्यो चिज पनि हामी जान सक्दैनौँ। विद्यालयमा विद्यार्थीहरूलाई कतिको आधी घन्टा 1 घन्टा हिँडेर आउनु पर्ला। 8 बजे त घरबाट हिँड, 8:30 बजे भन्ने स्थिति पनि छैन। बेलुका फेरि घर फर्किनु पर्ला, त्यो स्थिति पनि छैन। त्यसको विकल्प एउटा, यदि साँच्चीकै हामी 5 दिन गर्छौँ भने हाम्रो सिलेबस चाहिँ घटाउनुपर्छ। त्यो सिलेबस घटायो भने हाम्रो सिकाइ उपलब्धि पुग्छ त, त्यो पक्ष पनि हामीले हेर्नु पर्यो। त्यसैले के गर्न सकिन्छ भने मलाई लागेको अत्यावश्यक र आवश्यक क्षेत्रलाई 6 दिन लगाउन सकिन्छ। जस्तो हस्पिटलमा एउटा प्रश्न आएको छ नि त, अहिले सरकारी हस्पिटलको डक्टरहरूले पनि भन्नु यो त प्राइभेट पोस्ट नै भयो, प्राइभेटमा 6 दिन काम गर्छ, सरकारी चाहिँ 5 दिन भयो भने एक्सिडेन्टल इन्सिडेन्टल भयो, अरू गर्नु पऱ्यो भने त ऊ त प्राइभेट जाने भयो होइन। त्यस कारणले बरु रोटेसन गरौँ, यो चाहिँ 6 दिन गरौँ भन्ने क्वेसन पनि आएको छ। त्यसैले सबैलाई सोलो ढोलो एउटैमा राख्नु हुँदैन। थोरै पढाए पो चिन्ता त, धेरै पढाएर धेरै बुझाएर एक्स्ट्रा दिन्छ भने राज्यले त्यो स्वतन्त्रता चाहिँ सम्बन्धित स्कुल सम्बन्धित कलेजलाई दिनुपर्छ। तिमीले यति चाहिँ तिम्रो लक्ष्य हो, यति घन्टा पढाउनु पर्यो, यति क्रेडिट our पढाउनु पर्यो, सिकाइ उपलब्धि प्राप्त हुनु पर्यो, त्यो तिमीले 5 दिनमा सक्छौ कि 6 दिनमा सक्छौ, it's up to you भनेर छोडिदिनुपर्छ।
जस्तै अहिले बजेट आउने बेला पनि भएको छ, शिक्षामा बजेट कम विनियोजन हुन्छ अनि राज्य चाहिँ गुणस्तरीय शिक्षामा कसरी हुन्छ त?
तपाईँले राम्रो कुरा गर्नुभयो। हाम्रो कमिटमेन्ट के छ भने शिक्षामा हामी टोटल बजेटको 20% शिक्षामा लगानी गर्छौँ अथवा जिडिपीको 6% लगानी गर्छौँ भन्ने छ। अहिले शिक्षाको बजेट सबभन्दा हाइएस्ट पुग्दाखेरि पुग्न 18% पुग्यो, लोएस्ट गर्दाखेरि 10%सम्म आयो। अहिले केही वर्षको हेर्दाखेरि 10देखि 11%को हाराहारीमा हाम्रो बजेट छ होइन। त्यो बजेट चाहिँ अभाव छ। अर्को चिज फेरि छ, यो मासुरम शर्माको आयोगले एउटा रिपोर्ट गर्यो, सबै सरकारी स्कुलको दरबन्दी दिने हो भने 54,000 शिक्षक चाहिन्छ। त्यो 54,000 शिक्षकको दरबन्दी क्रिएट गर्ने हो भने यो बजेट स्वाट्टै बढ्छ होइन। त्यो त अहिलेको गुणस्तरलाई कायम गर्नुको निम्ति, थप गुणस्तर अभिवृद्धि गर्ने हो भने तपाईँले भनेको जस्तो थप इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने, थप फेसिलिटी दिने, थप ल्याबहरू इस्टाब्लिस गर्ने, थप इक्विपमेन्ट थप्ने अथवा अन्य शैक्षिक सामग्रीहरू थप्ने हो भने लागत बढ्यो। के राज्यले सक्छ त? सक्छ भने राम्रो, तर अहिलेको प्र्याक्टिस हेर्दाखेरि यो ठुलो रकम चाहिँ शिक्षामा विनियोजन हुन्छ भन्ने मलाई विश्वास छैन। त्यसैले गर्दाखेरि लगानी त बढाउनै पर्छ गुणस्तर अभिवृद्धि गर्ने हो भने। लगानी बढाउनेको मैले अघि तपाईँलाई मोडेल पनि मैले दिएको छु। एउटा चाहिँ सञ्चालन खर्च घटाउने, स्कुलहरू मर्ज गर्ने। सपोज अहिले 27,000 स्कुल छ भने हामीले 9,000 घटाइदियो भने त 33% सञ्चालन खर्च बच्यो। त्यो 33मा थप गर्दाखेरि ल 13% चाहिँ त्यसमा गयो भने 20% रकम त हामीले वृद्धि गर्न सकियो नि, होइन र? यो लगानी बढाउने, खर्च घटाउने, लगानी बढाउने मोडेल ल्याउनुपर्छ। जस्तो कतिपय कलेजहरूमा मैले देखिरहेको छु, स्टुडेन्ट चाहिँ 4 जना 5 जना छ, मर्निङमा पनि त्यही छ, डेमा पनि त्यही छ, इभिनिङमा पनि छ, होइन? त्यसलाई हामीले एउटा सिफ्टमा दिन सक्छौँ। मानिलिउँ बिएमा हाम्रो 42-43वटा विषय छ, तिमी जर्नालिजम पढ्ने हो भने चाहिँ मर्निङ पढ, मर्निङ डे इभिनिङमा छैन। तिमी यो विषय चाहिँ डेमा पढ, यो विषय पढ्छौ भने इभिनिङमा पढ, सञ्चालन खर्च त घट्यो नि त। अथवा नजिक जोडिएको कलेज छ, त्यहाँ टिचरको शिक्षकको दरबन्दी प्राध्यापकको दरबन्दी मिलेको छैन, दरबन्दी मिलान गर्न सकिन्छ। अर्को एउटा मोडेल गर्न सकिन्छ, मैले त फरक ढङ्गले हेरेको छु। यो चाहिँ मोबाइल टिचर राख्नुपर्छ भन्छु म। अहिले हामी टिचर त स्कुल पछि छ नि त, कलेज पछि छ नि। तपाईँले कस्तो हो मोबाइल टिचर भन्नु होला। केही राम्रा असल शिक्षकहरू चाहिँ त्यो पालिकाको शिक्षाभित्र राखिदिने। राम्रो मानिलिउँ एउटा राम्रो A1 teacher चाहिँ म्याथमेटिक्सको हुनुहुन्छ, हामीलाई चाहिने भनेको अरू विषयको होइन, एउटा म्याथमेटिक्स, एउटा साइन्स, गभर्मेन्ट स्कुलमा इङ्ग्लिस, बोर्डिङ स्कुलमा नेपाली होला, सोसियल स्टडिज होला। उनीहरूलाई हप्ताको दुई दुई दिन चाहिँ 3टा स्कुलमा पठाइदियो। त्यो टिचरले ठिक ढङ्गले पढेको छ कि छैन, विद्यार्थीहरूले त्यो पढाएको कुरोमा उसले कन्ट्रिब्युसन गरोस्। त्यो हुँदाखेरि त शिक्षाको गुणस्तर बढ्यो नि त, ऊ त पर्यवेक्षकको रोल भयो नि त। ए भन्ने स्कुलमा के छ, बी भन्ने स्कुलमा के छ, सी भन्ने स्कुलमा के छ, रिपोर्टिङ पनि आउने भयो नि त, होइन र? यो शिक्षा हामीले दिनुपर्छ। अर्को भनेको शिक्षाको मोडल पनि चेन्ज गर्नुपर्छ। अब चाहिँ टिचरहरूले क्लासरुम मात्रै पढाउने होइन, अब त डिजिटल टेक्नोलोजी आयो, अब क्रमशः शिक्षाको घट्छ। तपाईँको एउटा पालिकाले एउटा डिजिटल टेक्नोलोजी अन्तर्गत पढाइदियो भने सबै स्कुलमा एट ए सेम टाइम भयो नि, होइन? स्कुल त्यो पढाउँछ र टिचरले चाहिँ त्यो पढाएको चिज गर्यो भने त दरबन्दी भएन भनेर को को हालु गर्नै परेन नि, मेटेरियलहरू त्यहाँ लैदियो भयो नि। त्यसको निम्ति केही परिवर्तन चाहियो। अब हामीले किताब होइन, हरेक विद्यालयका विद्यार्थीहरूलाई ट्याब दिउँ न, किन किताब बोक्ने? ल उसले गर्छ, खोल्छ, हेर्छ, पढ्छ, एउटा लिन्छ, जान्छ, होइन? अब हाम्रो यो को को हालो पनि गर्नु पर्दैन। मैले त्यतिखेर भनेको थिएँ तपाईँलाई 75 77 जिल्लामा किन किताबको गर्ने? हामीले के गरिदिउँ भने ई कपी पठाइदिउँ, त्यहीँ प्रिन्ट गरेर वितरण गर्दै त भयो नि। त्यो काठमाडौँमै प्रिन्ट गर्नुपर्छ भन्ने छ र 77 जिल्लामा 753मै हाम्रो एक दुईवटा दुई चारवटामा नहोला, प्रेस छँदैछ, ती गरिदियो भने त ती छापेर त्यहीँ किताब पाइयो नि त, यति पैसा पाउँछौ भनेर लागत दिँदै भयो नि त, होइन? त्यो के हो भने हामी म्यानेजमेन्टमा रहेको कमजोरी, दोस्रो चाहिँ हामीलाई त्यहाँ अलिअलि लोभ पनि छ, यो केन्द्रीकृत रूपमा छापियो भने केही शुभलाभ हुन्छ कि, मेरो भागमा नि यति पैसा आउँछ कि भन्ने जस्तो। सरकारले यो नीतिगत निर्णय गरिदिनुपर्छ। यो नीतिगत निर्णय गर्यो भने अब किताब बोकेर जानु पर्दैन, यो खालको परिवर्तन ल्याउनुपर्छ।
जस्तै अब यहाँसँग अलिकति हामीले समयसँगै ख्याल गर्दै मैले थोरै यहाँसँग सोध्न चाहेँ, जस्तै यो एसईको रिजल्ट एक महिनामै प्रकाशित भएपछि 11 र 12मा चाहिँ कतिको पढाइमा असर गर्ला कि नगर्ला, के होला, छोटकरीमा भनिदिनु।
होइन, मैले यो पोजिटिभ नै मैले देखाएको छु। म चाहिँ एउटा होइन, परीक्षाको मर्यादा हुनुपर्छ, हाम्रो सर्टिफिकेट बिक्ने हुनुपर्छ। तपाईँले अहिले भर्खर एक दुईवटा हेर्नुभयो, जस्तो यो सिङ्गाई युनिभर्सिटीमा पास भएको स्टुडेन्ट्सहरूको चाहिँ अहिले त्यो सर्टिफिकेट चाहिँ खारेजीको सूचना आयो, 98 जना त त्यहाँ पऱ्यो। अहिले सिङ्गानिया युनिभर्सिटीबाट पिएचडी गरेको क्वेसन आयो, होइन र? विदेशी पनि त सर्टिफिकेट बिक्री नहुने रहेछ नि। भोलि हाम्रो सर्टिफिकेट चाहिँ इन्टरनेसनलमा बिक्री हुनुपर्छ। तपाईँले अहिले एउटा कुरा गर्नुभयो युनिभर्सिटीको, युनिभर्सिटी भने के? युनिभर्सल्ली एक्सेप्टेड, विश्वव्यापी रूपमा त्यो शिक्षा चाहिँ जहाँ पनि मान्यता प्राप्त हुनु पर्यो।
त्यसको निम्ति पढाइ सिकाइको साथसाथै परीक्षा पनि महत्त्वपूर्ण कुरो हो। हाम्रो सर्टिफिकेट बिक्री भएन, हाम्रो परीक्षालाई उनीहरूले राम्रोसँग लिएनन् भने त्यसको परिणाम के हुन्छ? एउटा म उदाहरण दिन्छु। यहाँ चाहिँ एमबिबिएस गरेको एमडी जानको निम्ति अमेरिका जानको निम्ति जाँच दिए, नेपालमा पास पर्सेन्टेज आयो। कसरी नेपालमा 94% पास हुन सक्छन् भनेपछि उनीहरूले सेन्टर चेन्ज गर्यो, उनीहरूले बङ्गलादेशमा लगेर गयो। बङ्गलादेश जाँदाखेरि 96.5% भयो। ए नेपाली विद्यार्थीहरूको क्वालिटी बढी रहेछ है, हामी मात्रै गलत रहेछौँ भनेपछि फेरि नेपाल सेन्टर भयो। शङ्का त गर्यो नि, नेपालमा चाहिँ केही जाँचको नियमअनुसार परीक्षाको नियमअनुसार सञ्चालन भएन कि भन्ने क्वेसन आयो। अब सँगै एसी सँगै बित्ती 11 12 सुरु हो भने त्यो सिस्टम एउटा बस्छ, त्यो राम्रो हो होइन। अब 11 12 को रिजल्ट पनि 45 दिनभित्र भनेको छ, अब प्रधानमन्त्रीको निर्देशन एक महिनाभित्रको छ। टियुको हेरेँ हामी एक महिनाभित्र गर्न सक्दैनौँ, एक महिनाभित्र गर्न सक्ने भए हामीलाई यो चाहिन्छ। एक महिनाभित्र रिजल्ट हुनु राम्रो, क्लास छिटो हुनु राम्रो, विद्यार्थीको चाहिँ उसको एकाडेमिक इयर लस नहुनु राम्रो। तर के हो भने राम्रो गर्ने नाउँमा, हतार गर्ने नाउँमा हतपतको काम लतपत चाहिँ हुनु हुँदैन है। त्यस अनुसारको हाम्रो सिस्टम पनि तयारी हुनुपर्छ। त्यो सिस्टमले गभर्न गर्न सक्ने बनाइदियो भने चाहिँ यो राम्रो पक्ष।
जस्तै अब यहाँसँग कलेजसँग सम्बन्धित मैले दुई तिनवटा प्रश्न गर्छु, अलिकति छुटकरीमा यहाँले चाहिँ मलाई भन्नुपर्छ। जस्तै अब यहाँ कलेजकै एउटा सिइओ भइसकेको हिसाबले विद्यार्थीहरूले चाहिँ कस्तो कलेज छान्दा चाहिँ कसरी छान्ने, विद्यार्थीहरूले सही कलेज कसरी थाहा पाउने त?
तपाईँले यो एसईई पास गरेको स्टुडेन्टलाई भन्नुभयो कि 11 12को?
हजुर, जस्तै 11 12 पढेकाहरूलाई पनि हुन्छ, 11 12 पढिसकेपछि पनि हुन्छ।
म उसो भए म दुइटै आउँ। पहिला चाहिँ यो प्राइभेट छ अथवा कम्युनिटी छ भने पहिला बुझ्ने त्यो कलेज कसले खोलेको, शिक्षा क्षेत्रको मान्छेहरूले खोलेको हो कि गैर शिक्षाको, त्यो लगानीकर्ता को हो हेर्नुपर्छ। उसको सोसियल स्ट्याटस के छ, उसको चाहिँ तपाईँको एजुकेसन सम्बन्धी स्ट्याटस के छ, के प्रयोजनको निम्ति कलेज खोल्यो, म यसलाई पहिलो प्राथमिकता दिन्छु। दोस्रो चाहिँ के हो भने त्यसको इन्फ्रास्ट्रक्चर सही ढङ्गको छ कि छैन, चाहिने इन्फ्रास्ट्रक्चर छ कि छैन, चाहिने ल्याब छ कि छैन, चाहिने इक्विपमेन्ट छ कि छैन, एजुकेसन सम्बन्धी इन्भाइरोमेन्ट छ कि छैन, त्यहाँ पढाउने टिचरहरूको योग्यता के छ, पढाउने तौर तरिका के छ, त्यसले कोर्स मात्रै पढाउँछ कि नन क्रेडिट कोर्स पनि पढाउँछ, यो पाटो अर्को हेर्नु पर्यो। तेस्रो चाहिँ उसलाई चाहिने फेसिलिटी छ कि छैन, त्यहाँ पढाउँछ मात्रै कि स्पोर्ट्सलाई पनि ध्यान दिन्छ, इसिएलाई पनि ध्यान दिन्छ होइन, अनि विद्यार्थीहरूलाई इन्टरेक्टिभ बनाउँछ कि विद्यार्थीलाई प्रश्न सोध्ने र उत्तर दिन सक्ने बनाउँछ कि होकाउँछ, यी पक्षहरू एउटा हेर्नु पर्यो। उसलाई चाहिने फेसिलिटी छ कि छैन, स्टुडेन्टलाई होस्टेल चाहियो भने त्यसमा होस्टेल छ कि छैन, स्टुडेन्टलाई यातायात चाहियो भने उसको ट्रान्सपोर्टेसनको व्यवस्था छ कि छैन, यी पार्टहरू हेर्नुपर्छ। दोस्रो पार्ट भनेको चाहिँ उसको भिजन, मिसन, अब्जेक्टिभ, गोल के छ सुरुमा हेर्नुपर्ने थियो। ऊ 11 12 मात्रै सीमित हो कि एउटा विषयमा सीमित हो कि उसले मास्टरसम्म छ कि उसले एमफिल, पिएचडी अथवा युनिभर्सिटी बनाउने सम्मको सोच छ कि त्यो अनुसार सोच अनुसार उसले काम गरेको छ कि छैन, त्यो पनि हेर्नु पर्यो। जस्तो मैले एउटा भनेको थिएँ, 10 वर्षभित्र म विश्वविद्यालय बनाउँछु भनेर मैले प्राइभेट एजुकेसन सुरु गरेँ। समस्या कहाँनिर आयो भने सरकारले प्राइभेट एजुकेसन दिने नदिने भनेको छैन। अब मैले जति टाउको ठोकेँ के गर्ने, सबै पुग्ने इन्फ्रास्ट्रक्चर मसँग छ, सरकारले भनेको जति अहिले। तर सरकार के छ भने अब जन्मिँदै नजन्मेकोलाई विश्वविद्यालय दिन्छ, जहाँ चाहिँ उसको जग्गा छैन, घर बना छैन, उसँग इन्फ्रास्ट्रक्चर छैन, उसँग फाइनेन्सियल सोर्स छैन, उसँग चाहिँ ह्युमन रिसोर्स छैन, मसँग सबै छ हामीलाई देऊ न भन्यो भने प्राइभेटलाई चाहिँ सुनपानी छर्केको जस्तो गर्छ, होइन र? तिम्रो खर्च चाहिँदैन, खर्च हामी नै लगानी गर्छौँ, टिचरहरू हामी नै गर्छौँ, इन्फ्रास्ट्रक्चर हामी नै गर्छौँ। यदि हामीले गरेको बेठिक छ भने बजारले हामीलाई पत्याउँदैन भन्दा पनि छैन। त्यसैले अब चाहिँ म भन्छु, राज्यले कुनै युनिभर्सिटी खोल्नको नाउँमा खोल्नु हुँदैन। अहिलेका कतिपय युनिभर्सिटीहरू, मैले कतिपय भनेको छु, सबैलाई ब्लेम लगाएको छैन, कट एन्ड पेस्ट युनिभर्सिटी भन्छ। त्रिभुवन विश्वविद्यालयकै नियम कानुनहरू लिएर आएर त्यहाँ पेस गरेर जे जे पढाउँछ त्यही पढाउँछ। अब त्यसरी जानु हुँदैन। त्यो रिजनल अथवा चाहिँ यो इन्टरनेसनल लेभल अथवा नेसनल लेभलको आवश्यकता अनुसार विषयमा फोकस हुनुपर्छ। जस्तो हामी कर्णालीलाई तपाईँको भन्छौँ नि त, यो चाहिँ जडीबुटीको भण्डार हो। उसो भए त्यो जडीबुटी त्यहाँको उपजहरूलाई प्रयोग गर्ने ढङ्गको त्यहाँ कोर्सेज हुनु पर्यो नि। पोखरालाई टुरिज्म सेक्टर भन्छौँ भने टुरिज्मलाई चाहिने म्यान पावर त पोखराको प्रदेश सरकारले बनाउनु पर्यो नि त। त्यस्ता विषयहरूमा हामीले होमवर्क र एक्सर्साइज गर्नुपर्छ, नयाँ नयाँ गर्नुपर्छ। त्यो भयो भने चाहिँ अपेक्षित लक्ष्य हासिल गर्न सक्छ। जो योग्य छ, जो सक्षम छ, चाहे त्यो प्राइभेट होस् चाहे त्यो सामुदायिक होस्, त्यसलाई जिम्मेवारी दिँदा भयो नि त। हेरौँ न, बजारले उसलाई निर्धारण गरोस्। त्यो अयोग्य छ, असक्षम छ भने ऊ फेलर हुन्छ, होइन? तर हाम्रो यहाँ चाहिँ कतिपय युनिभर्सिटी भनेको चाहिँ हाम्रो एउटा क्लास बराबर पनि स्टुडेन्ट छैन। राज्यले त्यो खर्च गरेर त्यसबाट उपलब्धि हुँदैन भने किन त्यस्ता युनिभर्सिटीले जीवित बनाउनु? जसले रिजल्ट निकाल्न सक्छ त्यसलाई दिउँ भन्ने मेरो विचार।
जस्तै अब यहाँ आफै पनि गोल्डेनगेट कलेजको सिइओ हुनुहुन्छ होइन, अब विद्यार्थीहरूले भनौँ न अब +2 लेभलमा अब नयाँ अब भर्ना आइरहेको हुन्छन् विद्यार्थीहरू, यहाँको कलेज नै किन छान्ने विद्यार्थीले?
होइन, मैले मेरै कलेज छान्नुहोस् भन्दिनँ। मैले अहिले केही प्यारामिटर्सहरू भने, त्यो प्यारामिटर म कहाँ छ, होइन? मैले कसले खोलेको, कस्ता व्यक्तिहरूले खोलेको, के भिजनले खोलेको युनिभर्सिटी चलाउनु म। मेरो मास्टर 7वटा छ, ब्याचलर 18 छ, +2 छ। अहिले विद्यार्थी कम हुँदा पनि 4000 प्लस स्टुडेन्ट छ। त्यो किसिमको इन्फ्रास्ट्रक्चर छ। म 5500 स्टुडेन्टसम्म पढाउन सक्छु, त्यो क्षमता मसँग छ। दोस्रो कुरो चाहिँ ब्याचलर मास्टर्स पढ्ने स्टुडेन्ट, +2 त यो फाउन्डेसन कोर्स हो। मेरो 98% भन्दा प्लसले प्रपर ठाउँमा रोजगारी पाएको छ। किन भन्दा म क्रेडिट कोर्सको साथसाथै नन क्रेडिट कोर्स पनि दिन्छु। +2 भने युनिभर्सिटीमा कुन विषय छान्ने, कतातिर जान्ने भने आधारभूत त्यो जागिर खाने विषय होइन। त ब्याचलर मास्टर्स पछि त ऊ जब प्लेसमेन्टमा स्टार्टअपमा जान्छ। मैले स्टार्टअप बिजनेस गर्नको निम्ति अहिले भर्खर तपाईँको धेरै भएको छैन, अब अहिले आइडिया स्टुडियोसँग मैले टाइअप गरेँ। अब यो विद्यार्थीलाई जागिर खाने होइन, जागिर खुवाउने बनाउनु पर्छ भनेर नन क्रेडिट कोर्सको माध्यमबाट ट्रेनिङ वर्कसपबाट पनि चलाइरहेको छु, होइन र? यो चिज हेर्नु पर्यो। त्योभन्दा अगाडि म एउटा अनुरोध गर्छु, त्यो चाहिँ के हो भने योभन्दा अगाडि पढेको स्टुडेन्टको सेटिस्फ्याक्सन लेभल के छ, उनीहरूको सन्तुष्टिको लेभल के छ, त्यो कलेजको एजुकेसन ठिक छ कि छैन। सबैले भन्छ नि कलेज खोलेपछि मेरो कलेज राम्रो छ, साँच्चीकै राम्रो छ त? उसको रिजल्ट के छ, कम्पिटेटिभ एक्जामहरूमा त्यहाँको विद्यार्थीको सफलताको के छ, लाइफमा सफलता के छ। त्यसैले एसईमा कुनमा पास गर्यो यो महत्त्वपूर्ण कुरो होइन। एसईमा मान्छेले डिस्टिङसनमा पास गर्न सक्छ, फोरमा फोर गर्न सक्छ। म चाहिँ के विश्वास गर्छु भने जीवनमा चाहिँ डिस्टिङसन ल्याउनु पर्यो कि जाँचमा मात्रै डिस्टिङसन ल्याएर पुग्दैन। जाँचमा चाहिँ डिस्टिङसन ल्याउँछ, जीवनमा चाहिँ घृणित पात्र बन्छ भने त्यो विद्यार्थी राम्रो होइन। त्यसैले गोल्डेन गेटमा चाहिँ त्यो चिजले हामीले ग्रुमिङ गरेका छौँ। एजुकेसनलाई नलेजसँग, नलेज क्रिएसन गर्ने ठाउँमा त्यसलाई बुद्धिसँग, विवेकसँग, संस्कारसँग, सिर्जनासँग, राष्ट्रभक्तिसँग, खेलकुद अतिरिक्त क्रियाकलाप र टेक्नोलोजी फ्रेन्डली गरेको हुनाले यदि कसैलाई यो चिज मनपर्छ भने स्वागत छ, होइन भने पढ्ने विद्यार्थी कहाँ पढ्ने विद्यार्थीको चोइस, कहाँ पढाउने अभिभावकको चोइस, उहाँहरू स्वतन्त्र हुन्।
हस्, हामी खास कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहाँलाई मैले अन्त्यमा एउटा प्रश्न गर्न चाहेँ, जस्तै यहाँको कलेजमा चाहिँ कस्ता विषय पढाइन्छ, विद्यार्थीको लागि थप सुविधा के कस्ता राख्नु?
प्लिज। अब यस्तो मैले दुईवटा भने, एउटा +2मा हाम्रो साइन्स, ह्युम्यानिटिज र म्यानेजमेन्ट छ, त्यही तीन विषय अन्तर्गत छ। ब्याचलर मास्टर्सतिर चाहिँ हामीसँग साइन्सको सबै छ, ह्युम्यानिटिजको लगभग सबै छ, म्यानेजमेन्टको एक दुईवटा सब्जेक्ट बाहेक सबै छ। त्यो पनि अहिले हामीले यो सत्रदेखि टियुमा हालेका छौँ। मास्टर्समा 7वटा छ। हामीले चाहिँ दुईवटा शिक्षा दिन्छौँ, एउटा कोर्सले मागेको, करिकुलमले मागेको, एउटा जीवनमा चाहिने, पेसामा चाहिने, त्यसलाई हामी नन क्रेडिट कोर्सको माध्यमबाट।
जस्तो हाम्रो टियु अन्तर्गतको हो, टियुको सिलेबस त मेचीदेखि महाकालीसम्म, सुगमदेखि दुर्गमसम्मको निम्ति बनाइएको हो, होइन र? सबै ठाउँमा त्यो पर्याप्तता नहुन सक्छ। हामीले त्यो सिलेबसमा अथवा जीवन उपयोगी शिक्षामा कहाँ कहाँ के के चिज थप दिनुपर्छ भनेर हामीले दिएका छौँ। जस्तो तपाईँलाई भनौँ, बिबिएसमा इन्टर्न छैन, हामी कहाँ 100% स्टुडेन्टलाई हामी इन्टर्न पठाउँछौँ, बिग्रियो के होइन? हरेक इयर र हरेक सेमिस्टरमा हामी नन क्रेडिट कोर्स दिन्छौँ। त्यो नन क्रेडिट कोर्सले चाहिँ बजारको निम्ति चाहिने जनशक्ति उत्पादन गर्छ, विद्यार्थीलाई कन्फिडेन्ट बढाउँछ। त्यसभन्दा बाहेक हामी स्पोर्ट्स र इसिएलाई ध्यान दिन्छौँ, ट्रेनिङ वर्कसपलाई ध्यान दिन्छौँ र अलिकति नन क्रेडिट कोर्सेसहरूलाई प्लस टूदेखि नै ध्यान दिन्छौँ। त्यो हाम्रो सम्पत्ति।
हजुर, हस्, यहाँले आफ्नो एकदमै धेरै महत्त्वपूर्ण समय आज हामी माझ दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद सर।
यहाँ लगायत सम्पूर्ण दर्शकवृन्दमा पनि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गोल्डेनगेट कलेजका सिइओ रमेश सिलवाल। उहाँसँग हामीले शिक्षा क्षेत्रमा निजी क्षेत्र नै आवश्यकता किन र अहिलेको अवस्थामा विद्यार्थीहरूले कलेज छान्दा कस्तो कलेज छान्ने र कुन कलेज आफ्नो लागि सही छ भन्ने कुरा कसरी थाहा पाउने भनेर छलफल गरेका छौँ। शिक्षा सवाल हेर्दै गर्नुहोला। नमस्कार।